गाइस, 90 डेज च्यालेन्जको डे 89मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले डे 1 देखि डे 90 सम्म चाहिँ ट्रान्सफर्मेसन भिडियो ल्याएर आएको छु। डे 1 देखि डे 10 सम्म चाहिँ यतिको ट्रान्सफर्मेसन भइरहेको छ। 10 डेजको फरकको चाहिँ भिडियो ल्याएर आएको छु। 20 डेजमा चाहिँ यतिको रहेको थियो र 30 डेजमा चाहिँ मेरो यतिको कन्डिसन रहेको थियो। 30 डेजपछि 40 डेजमा चाहिँ मेरो यतिको कन्डिसनमा आएको थियो, एकदम ट्रान्सफर्मेसन भइरहेको थियो। र 50 डेजमा चाहिँ मेरो यतिको कम्पिटिसनमा जानको लागि रेडी भइसकेको थियो र 60 डेजमा चाहिँ यतिको भएको थियो, एकदम लिन भइसकेको थियो 2 महिनामा। र 70 डेजमा चाहिँ मेरो यतिको रहेको थियो, एकदम लिन भइसकेको थियो, मेरो कम्पिटिसनमा जानको लागि रेडी भइसकेको थियो। 17 डेजदेखि 80 डेजमा चाहिँ मेरो 17औँ धर्मश्रीको कम्पिटिसन रहेको थियो। 18 डेजमा चाहिँ मेरो
5,
यतिको रहेको थियो कम्पिटिसनको दिन।
9, 2 0 2 0 3 2 2 33 tag number 5।
यति सकिसकेपछि चाहिँ मेरो फाइनलमा म चाहिँ 170 बिलोमा चाहिँ थर्ड पोजिसन हासिल गर्न सफल भएँ। 80 डेज च्यालेन्ज, 90 डेज च्यालेन्जको 80 डेजमा चाहिँ मैले मेडल पनि प्राप्त गर्न सफल भएँ। त्यसको लागि म आफै खुसी छु भन्दै आजलाई।